हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हो, यही श्लोक सुन्दै हुर्के बढेको नेपाली समाज आज त्यही धन जगेर्ना गर्न जन्मभूमि अनि कर्मभूमि छुट्याउँदैछ रे। ऊ त्यो पारी गाउँको बिए पास गरेका दाई खाडी मुलुक टेक्दैछन् रे, अनि तल्लो घरकी जेठी दिदी उही वर्किङ भिसाको तर्खरमा छिन् रे। हैन कस्तो विडम्बना, हैन कस्तो विडम्बना, पढे लेखेकोदेखि परे बेहोरेको सम्म पनि उही कर्मभूमिको खोजीमा भाग्नु परेको छ। अस्ति मात्र गएका माइला दाई बाकसमा फर्किआएका थिए। मेसिनभित्र पेलिएर उनको मृत्यु भएको रे। हैन कस्तो परिस्थिति निर्माण गर्दैछस् ए सरकार, हैन कस्तो परिस्थिति निर्माण गर्दैछस् ए सरकार। यति मात्र कहाँ हो र, एक पछि दर्जनौँ चेलीको इमानमा छ प्रहार। कहाँ गए ती अर्ती उपदेश, ती बाचा अनि बोलीका धाक? अरे कहाँ गए ती अर्ती उपदेश, ती बाचा अनि बोलीका धाक? किन जन्मभूमि धितोमा राखी छ पराई कर्मभूमिको साथ? लवाई खवाईको यो चल्तीमा उठ्न खोज्नु ए कसको के दोष? लवाई खवाईको यो चल्तीमा उठ्न खोज्नु कसको के दोष? रोजगारको अभावमा आज सेलाइसकेछ युवाको जोस। देशै रित्तिने स्थिति बोल माया घन्किँदा, दुख्छ नेपाल आमाको मन लथालिङ्ग हालमा आफैलाई देख्दा। अब त केही सोच्न ए सरकार, भावी पुस्ता भविष्य के? अब त केही सोच्न ए सरकार, भावी पुस्ता भविष्य के? नआओस् अब यस्तो परिस्थिति, कर्मभूमि छुट्याउनु पर्ने। नआओस् अब यस्तो परिस्थिति, कर्मभूमि छुट्याउनु पर्ने।